2082 सालको भदौ महिनादेखि नै अहिलेको 16 श्राद्ध परेको छ। अब भदौ महिनाको 23 गते सोमबारको दिन प्रतिपदा अथवा परेवा श्राद्ध परेको छ। अब महानुभावहरू, अंग्रेजी हिसाबले भन्ने हो भने 2025 को सेप्टेम्बर 8 तारिकको दिनमा पहिलो प्रतिपदा श्राद्ध गर्नुपर्दछ। अब मैले धेरै कुराहरू यहाँहरूलाई अन्य अन्य भिडियोमा बताउनेछु। त्यसो भएको हुनाले पहिला तिथिमितिको र यो तारिकको अर्थात् कुन श्राद्ध कति गते गर्ने भन्ने जानकारी गराउँछु। दोस्रो अथवा द्वितीय श्राद्ध 24 गते मङ्गलबार परेको छ। महानुभावहरू, 36 घडी 36 पलाले युक्त भएको यो द्वितीय तिथि 20 बजेर 25 मिनट जाँदासम्म छ। अर्थात् 9 तारिक सेप्टेम्बर 9 तारिकका दिनमा द्वितीय श्राद्ध परेको छ। महानुभावहरू, यो असाध्यै महत्त्वपूर्ण सन्देश हो। यसलाई सेयर, कमेन्ट र सब्सक्राइब अनिवार्य गर्नुहोला। तृतीय श्राद्ध 25 गते बुधबार परेको छ। 18 बजेर 17 मिनट जाँदा अर्थात् 31 घडी 36 पलाले युक्त भएको यो तृतीय श्राद्ध छ। भक्त महानुभावहरू, तृतीय श्राद्ध सेप्टेम्बर 10 तारिकका दिन परेको छ। महानुभावहरू, यो तृतीय श्राद्धका दिनमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब चतुर्थी श्राद्ध 2080 सालको भदौ महिनाको 26 गते बिहिबारका दिनमा 25 घडी 28 पलाले युक्त भएको 15 बजेर 59 मिनट अर्थात् 4 बजेसम्म भन्न सकिन्छ। 11 तारिक सेप्टेम्बर 11 तारिकका दिनमा चतुर्थी श्राद्ध परेको छ। भक्त महानुभावहरू, पञ्चमी श्राद्ध शुक्रबार परेको छ 27 गते। यहाँहरू सबैले ख्याल गर्नुपर्ने कुरा छ। पञ्चमी श्राद्ध भदौको 27 गते शुक्रबार 19 घडी 25 पलाले युक्त भएको अर्थात् 13 बजेर 34 मिनट जाँदासम्म है 1 बजे 1:30 बजेदेखि नै पञ्चमी श्राद्ध छ। महानुभावहरू, यो तिथि विचार यो अंग्रेजी महिना अनुसार सेप्टेम्बर 12 तारिकका दिन परेको छ। भक्त महानुभावहरू, यसै दिन अर्थात् 27 गते शुक्रबारकै दिन 1 बजेर 34 मिनट पछाडि षष्ठी श्राद्ध अर्थात् यही 12 तारिकका दिन षष्ठी श्राद्ध भएका महानुभावहरूले गर्नुपर्दछ। अब सप्तमी श्राद्धका कुरा गर्ने हो भने भक्त महानुभावहरू 28 गते शनिबार परेको छ। यो 11 बजेर 7 मिनट जाँदासम्म षष्ठी तिथि छ। त्यस पछाडि सप्तमी श्राद्ध पर्ने भएको हुनाले अर्थात् सेप्टेम्बर 13 तारिकका दिनमा सप्तमी तिथि भएका भक्त महानुभावहरूले सेप्टेम्बर 13 तारिक अर्थात् यो शनिबार 28 गते यो सप्तमी श्राद्ध गर्नुपर्छ। 29 गते भक्त महानुभावहरू भदौको 29 गतेलाई विशेष गरेर असाध्यै भक्त महानुभावहरू जसले 29 गते अष्टमी श्राद्ध आइतबार सेप्टेम्बर 14 तारिकका दिनमा परेको छ। भक्त महानुभावहरू, यो अष्टमी श्राद्धको कुरा भयो। अब नवमी श्राद्ध गर्ने भक्त महानुभावहरूले भाद्र 30 गते सोमबारका दिन अर्थात् सेप्टेम्बर 15 तारिकका दिनमा गर्नु पर्दछ। भक्त महानुभावहरू, दशमी श्राद्ध गर्ने यहाँहरू सबैले दशमी श्राद्ध भाद्र 31 गते मङ्गलबारको दिन परेको छ। अब 16 सेप्टेम्बर भक्त महानुभावहरू 16 सेप्टेम्बरका दिनमा अब यो श्राद्ध गर्नुपर्दछ। दशमी श्राद्ध। एकादशी श्राद्ध असोजको 1 गते परेको छ। भक्त महानुभावहरू, असोजको 1 गते परेको यो श्राद्ध एकादशी श्राद्ध 48 घडी 44 पलाले युक्त अर्थात् 25 बजेर 20 मिनट जाँदासम्म छ। महानुभावहरू, सेप्टेम्बर 16 तारिकका दिनमा सेप्टेम्बर 17 तारिकका दिनमा यो श्राद्ध परेको छ। अब भक्त महानुभावहरू, द्वादशी श्राद्ध असोजको 2 गते बिहिबारका दिन परेको छ। 46 घडी 17 पलाले युक्त 24 बजेर हजुरको 21 मिनट जाँदासम्म अर्थात् सेप्टेम्बर 18 तारिकका दिनमा द्वादशी श्राद्ध गर्ने भक्तहरूले श्राद्ध गर्नुपर्दछ। त्रयोदशी श्राद्ध भक्त महानुभावहरू, यसैलाई मघा श्राद्ध भनिन्छ। असोजको 3 गते परेको छ। यो असोजको 3 गते शुक्रबारका दिनमा 45 घडीले युक्त भएको अर्थात् 23 घडी 51 पलाले युक्त भएको यो पावन तिथि छ। भक्त महानुभावहरू, यो सेप्टेम्बर 19 तारिकका दिनमा हो। यसै दिन अब महानुभावहरू त्रयोदशी श्राद्ध मघा श्राद्ध परेको छ। अब भक्त महानुभावहरू चतुर्दशी श्राद्ध, जसले चतुर्दशीका दिनमा तिथि परेको छ उहाँहरूले असोज 4 गते शनिबारका दिनमा 44 घडी 48 पलाले मतलब 58 पलाले युक्त भएको अर्थात् 23 बजेर 51 मिनट जाँदासम्म अर्थात् भक्त महानुभावहरू यो चतुर्दशीका दिनमा शस्त्र अस्त्रबाट निधन भएका अथवा गाडी घोडाबाट बिखाएर मरेका भक्तहरूको अथवा ती व्यक्तिहरूको ती प्रेतात्माहरूको मुक्तिका लागि श्राद्ध गरिन्छ। यहाँहरू सबैलाई थाहा छ 20 तारिक परेको छ। सेप्टेम्बर 20 तारिकका दिनमा यो चतुर्दशी श्राद्ध परेको छ। भक्त महानुभावहरू, अब औँसी श्राद्ध 5 गते आइतबारका दिन परेको छ। असोजको 5 गते आइतबारका दिनमा यो औँसी श्राद्ध परेको छ। 46 घडी 13 पलाले युक्त अर्थात् 24 बजेर 21 मिनट जाँदासम्म अर्थात् पुरै अवरात्र भन्न सकिन्छ। 21 सेप्टेम्बर 21 तारिकका दिनमा औँसी श्राद्ध पितृ विसर्जन गर्ने पावन दिन रहेको छ। भक्त महानुभावहरू, भाद्र 23 गतेबाट सोह्र श्राद्ध प्रारम्भ भएर महानुभावहरू असोजको 5 गतेसम्म अहिलेको सोह्र श्राद्ध परेको छ।